संघीय संसद अन्तर्गतका संसदीय समितिहरूले पूर्णता पायो। 12वटा संसदीय समितिमध्ये 10वटा समितिमा सर्वसम्मत हुँदा 2वटा राज्य व्यवस्था तथा सुशासन समिति र शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा निर्वाचन मार्फत सभापति चयन। सार्वजनिक लेखा समितिको सभापतिमा नेपाली कंग्रेसका सांसद भरत बहादुर खड्का निर्विरोध निर्वाचित हुँदा अन्य 11वटा समितिमा भने राजसभाका सांसद निर्वाचित। अहिलेको स्थिर सरकारलाई सघाउँदै महत्वपूर्ण भूमिका निर्वाह गर्ने सभापतिहरूको प्रतिबद्धता। विश्व समुदायलाई युवा सशक्तिकरण, समावेशिता र जलवायु न्यायका विषयमा एकताबद्ध हुन राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको आह्वान। टर्कीको इस्तानबुलमा अन्तर्व्यवस्थापिका संघ आइपीयूको 152औं महासभालाई सम्बोधन गर्दै विश्व भूराजनीतिक प्रतिस्पर्धा, द्वन्द्व, जलवायु परिवर्तन, आर्थिक सङ्कट, असमानता र युवा बेरोजगारी जस्ता बहुआयामिक चुनौतीसँग जुधिरहेको उल्लेख। नेपालमा हाल प्रतिनिधि सभामा ठूलो संख्यामा युवाको सहभागिता रहेको भनाई। नेपाल जस्ता कार्बन न्यून उत्सर्जन गर्ने तर उच्च जोखिममा रहेका देशहरूका लागि जलवायु न्याय सुनिश्चित गर्न पनि आग्रह। मिचेको जग्गा तथा अचल सम्पत्ति 35 दिनभित्र खाली गर्न त्रिभुवन विश्वविद्यालयको अल्टिमेटम। नेपाल सरकार लगायतका दाताहरूले त्रिभुवन विश्वविद्यालयको शैक्षिक उन्नयनका लागि भोगाधिकारका लागि उपलब्ध गराएका जग्गा तथा अचल सम्पत्तिहरू फिर्ता गर्न त्रिवीद्वारा जारी गरेको सूचना मार्फत ध्यानाकर्षण गराइयो। केही व्यक्ति, कम्पनी, सङ्घ संस्था वा निकायहरूले विश्वविद्यालयको ऐन, नियम तथा प्रचलित कानून विपरीत अनाधिकृत रूपमा कब्जा, रोक तथा नियन्त्रण गरिरहेको भन्दै कानून बमोजिम कारवाही गर्ने चेतावनी। नेपाल प्रहरीले समाजमा आपराधिक पृष्ठभूमिका भएकाहरूलाई निगरानीमा राख्यो। गुण्डागर्दी, चोरी, डकैती, धम्क्याउने लगायतका आपराधिक कार्यमा पटक पटक पक्राउ परेर छुटेका करिब 1100लाई निगरानीमा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईद्वारा जानकारी। गत असोजदेखि हालसम्म 5566वटा मुद्दा दर्ता भएको र 4279 जनालाई पक्राउ गरिएको उल्लेख। अपराधका घटनाहरूमध्ये दिउँसो 12 बजेदेखि बेलुकी 6 बजेसम्म करिब 54% अपराध हुने गरेको देखिएको भनाई। प्रत्येक वर्ष वैशाख कृष्ण पक्ष औँसीका दिनमा जन्मदाता आमालाई सम्मान गरी मनाइने आमाको मुख हेर्ने पर्व देशभर आमालाई मिठा मिठा खानेकुरा खान दिई श्रद्धा भक्तिका साथ मनाइयो। छोराछोरीले बिहानै उठी नुहाएर आफ्नी आमालाई राम्रा राम्रा लुगा र मिठा मिठा खानेकुरा खान दिई आशीर्वाद थाप्ने चलन। वैशाख कृष्ण औँसीका दिन दिवंगत आमाले आशा गर्ने भएकाले तर्पण, पिण्डदान र सिद्धादान सहित श्राद्ध गरे खुसी भई आशीर्वाद दिने शास्त्रीय मान्यता। दिवंगत आमाको सम्झनामा काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 6 स्थित माता तीर्थमा पनि तर्पण, श्राद्ध र पूजा गर्नेको घुइँचो लाग्यो। काठमाडौँ महानगरले पशुपति क्षेत्र विकास कोषको जग्गामा अनाधिकृत रूपमा बनाइएका संरचनामाथि डोजर चलायो। महानगरले शुक्रबार गौशाला, तिलगंगा र पशुपति क्षेत्र विकास कोषको जग्गामा बनाइएका अनाधिकृत संरचनामाथि डोजर चलाएको काठमाडौँ महानगर प्रहरी बलका प्रमुख विष्णु प्रसाद जोशीद्वारा जानकारी। महानगरभित्र कबाडी व्यवसाय गर्न नपाइने नीति रहेकाले अब कडाइका साथ कबाडी पनि हटाइने स्पष्टोक्ति। अस्पताल तथा स्वास्थ्य संस्थामा पनि शनिबार र आइतबार ओपीडी सेवा बन्द गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा शुक्रबार एक विज्ञप्ति जारी गरी अस्पताल तथा स्वास्थ्य सेवामा पनि हप्तामा 2 दिन बिदा हुने जानकारी गराइयो। स्वास्थ्य कर्मीको मनोबल र हितलाई ध्यानमा राख्दै बिरामीको निरन्तर हेरचाह सुनिश्चित गर्न सो निर्णय भएको तथा आकस्मिक र अन्तरङ्ग सेवाहरू भने 24 घण्टा सुचारू राख्ने मन्त्रालयको प्रस्टोक्ति। संसदमा पारदर्शिता र पहुँच विस्तार गर्न आफू गम्भीर रहेको प्रतिनिधि सभाका सभामुख डीपी अर्यालको भनाई। पत्रकारहरूसँगको अन्तर्क्रियामा बोल्दै नयाँ पुस्ताको अपेक्षा र प्रविधिको विकाससँगै संसदलाई गतिशील र प्रभावकारी बनाउन नयाँ नजिरहरू स्थापित गर्दै जानुपर्ने धारणा। देशका हरेक नागरिकले आफ्नो सरकार भएको अपनत्व गर्ने गरी काम गर्नुपर्नेमा समेत जोड। काठमाडौँ महानगरपालिकाले वैशाख 5 गतेदेखि हरेक शनिबार काठमाडौँको प्राचीन असन क्षेत्रमा सामाजिक, सांस्कृतिक तथा परम्परागत व्यापारिक प्रवर्धन कार्यक्रम आयोजना गर्ने। काठमाडौँको सांस्कृतिक पहिचान, सहरभित्रका परम्परागत जीवनशैली, जात्रा पर्व, संस्कार संस्कृतिको पुस्तान्तरण र पुर्खाको ज्ञान र सिपलाई निरन्तरता दिने उद्देश्यले प्रवर्धनको कार्यक्रम आयोजना गर्न लागि जानकारी। कमललाछी चोक, भोटाहिटी चोक र महाबौद्धबाट असनसम्मको क्षेत्रमा सामाजिक, सांस्कृतिक तथा परम्परागत व्यापारिक प्रवर्धन कार्यक्रम आयोजना हुने। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापतिमा नेपाली कंग्रेसका सांसद भरत बहादुर खड्का निर्विरोध निर्वाचित हुनुभएको छ। समितिको सभापतिमा निर्विरोध निर्वाचित भएपछि खड्काले देशमा आर्थिक अनुशासनको अनुभूति हुने गरी काम गर्ने बताउनुभयो। उहाँले मुलुकको विकासका लागि सङ्घदेखि स्थानीय तह, सम्म र विभिन्न निकायहरूमा आर्थिक अनुशासन, वित्तीय सुशासन कायम राख्नुको विकल्प नभएको धारणा राख्नुभयो। अख्तियार सतर्कता केन्द्र र लेखा समितिलाई देखाएर ढिलासुस्ती गर्ने प्रवृत्ति अब दोहोरिन नदिने स्पष्ट पार्नुभयो। संस्थागत निर्णय बिना नै वामपन्थी एकताको चर्चा सुरु भएकाले अहिलेको खाँचो आफैभित्र निहाल्ने, मन्थन गर्ने र सुधार गर्ने भएको नेकपा एमालेका नेता प्रदीप गेवालीको तर्क। आजको चुनौती वामपन्थी वा कम्युनिस्ट आन्दोलनको दायरामा मात्रै सीमित नरहेको धारणा। स्थापित विधि, कानूनी प्रणाली र लोकतान्त्रिक संस्थाहरूको ठाउँमा तिलस्मी नायकहरूले जादुमय ढंगले सुनौला दिन ल्याइदिने विभ्रमले समाजको ठूलो हिस्सा प्रभावित भएको टिप्पणी। विद्यार्थी भर्ना र पठन पाठन लगायतका शैक्षिक गतिविधि अघि बढाउन देशभरका सबै स्थानीय तहलाई नगरपालिका संघ र गाउँपालिका महासंघको आग्रह। संघीय सरकारको निर्णयमा असहमति जनाउँदै स्थानीय तहको अनुकूलतामा विद्यालय सञ्चालन गर्न तथा शैक्षिक क्रियाकलाप अघि बढाउन अनुरोध। संविधान अनुसार विद्यालय शिक्षाको अधिकार स्थानीय तहको भएकाले त्यसै अनुसार अगाडि बढ्नुपर्ने भनाई। परराष्ट्र मन्त्री शिशिर खनालसँग नेपालका लागि लिथुआनियाका गैर आवासीय राजदूत डायना मिकेविची एनको शिष्टाचार भेटवार्ता। शुक्रबार परराष्ट्र मन्त्रालयमा भएको शिष्टाचार भेटमा नेपाल लिथुआनिया सम्बन्धका बारेमा छलफल। दुई देशको सांस्कृतिक, सामाजिक, आर्थिक सम्बन्धलाई अझ सुदृढ बनाउने तथा सहकार्यका नयाँ क्षेत्र पहिचान एवं सहयोग विस्तारबारे पनि छलफल भएको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। नागरिकले ट्रायल पास गरेको लामो समयसम्म लाइसेन्स नपाउने अवस्थाको अन्त्य गर्न लागि सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको भनाई। काभ्रेको पनौती स्थित सुरक्षण मुद्रण केन्द्रमा छपाईको पछिल्लो अवस्थाबारे स्थलगत जानकारी लिँदै अहिले सरकारले सार्वजनिक सेवा प्रभाव सुधारलाई प्राथमिकतामा राखेको धारणा। ट्रायल पास गरेपछि राजस्व तिरेको 24 घण्टाभित्र लाइसेन्स छापी हस्तान्तरण गरिसक्ने व्यवस्था शुक्रबारदेखि कार्यान्वयनमा आएको जानकारी। मुद्रण केन्द्रलाई राज्यको महत्वपूर्ण सम्पत्ति र सम्भावनायुक्त संस्थाको रूपमा विकास गर्नुपर्नेमा जोड। स्वतन्त्र विद्यार्थी युनियन सुबेको अगुवाईमा उच्च शिक्षामा लगानी वृद्धिका लागि सरकारलाई दबाब दिन सडक मार्फत भिक्षादेही अभियान सुरु। उच्च शिक्षामा सरकारको लगानी तथा बजेट विनियोजन वृद्धिका लागि सरकारको ध्यानाकर्षण गराउन शुक्रबारदेखि अभियान सुरु गरेको भनाई। सरकारी क्याम्पसहरू र क्याम्पसहरूका पूर्वाधारमा रहेको पछौटेपनको मूल कारक न्यून लगानी र बजेट विनियोजन भएको गुनासो। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन क्षमतालाई अब केवल तयारीमा मात्रै सीमित नराखी तत्काल परिचालनको रणनीतिमा लैजाने सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी राजु अर्यालको प्रतिबद्धता। जोखिमयुक्त कार्यमा खटिने सशस्त्र प्रहरीका लागि सरकार र संगठनले कल्याणकारी योजनाहरू थप गरेको भन्दै गोताखोर र जोखिमयुक्त ड्युटीमा खटिने कर्मचारीको बीमा सुरक्षा र सुविधा वृद्धि गरिएको जानकारी। उद्धारका क्रममा ज्यान गुमाउनेहरूलाई विपदसहित घोषणा गर्न सरकार समक्ष प्रस्ताव पठाइएको उल्लेख। आफ्नो ज्यान जोखिम पारेर अरूको ज्यान बचाउने उद्धारकर्ताहरूलाई समाज र जनप्रतिनिधिहरूले पनि सम्मान गर्नुपर्नेमा जोड। इजरायल र लेबनानका अधिकारीहरूका बीचमा स्थायी सुरक्षा र शान्ति सम्झौतामा वार्ता गर्न अनुमति दिन 10 दिने युद्धविराम लागू भएसँगै बेरुतमा उत्सव मनाइयो। अस्थायी युद्धविराम लेबनानको लागि ऐतिहासिक दिन भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। अमेरिका र इरान सम्झौताको धेरै नजिक रहेको र यसै सप्ताहन्तमा वार्ता पुनः सुरु हुन सक्ने जानकारी। इजरायल र लेबनान बीचको युद्धविरामको स्वागत गर्दै यसलाई सहजीकरण गर्न सहयोग गरेकोमा अमेरिकालाई संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा प्रशंसा। सबै पक्षहरूलाई युद्धविरामको सम्मान गर्न र सधैँ अन्तर्राष्ट्रिय कानूनको पालना गर्न पनि अपिल। त्रिभुवन आर्मी क्लबले अपराजित रहँदै प्रधानमन्त्री पीएम कप राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि उचाल्यो। वीरगञ्जको नारायणी मैदानमा शुक्रबार भएको फाइनल खेलमा सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले हराउँदै तेस्रो पटक आर्मीले उपाधि उचाल्दै नगद पुरस्कार 10 लाख प्राप्त गर्यो। उपविजेतामा सीमित बनेको सुदूरले भने 5 लाख पायो। यस प्रतियोगिताबाट आर्मी सुदूरपश्चिम, एपीएफ क्लब मध्य प्रदेश, लुम्बिनी प्रदेश र नेपाल पुलिस क्लब शीर्ष 6मा रहेर जय ट्रफीका लागि समेत छनौट। आइसिसी विश्वकप लिग 2 अन्तर्गत युए र ओमान विरुद्ध सिरिजका लागि रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा। टोलीमा युवा ब्याटर अर्जुन कुमारले पनि पहिलो पटक स्थान बनाउँदा विनोद भण्डारीले पनि 3 वर्षपछि पुनरागमन गरे। काठमाडौँको किर्तिपुरको त्रिवी मैदानमा नेपाल, ओमान र युएका बीचमा वैशाख 12 देखि 22 गतेसम्म पहिलो सिरिज हुने। त्यसअघि आउँदो सोमबार र मंगलबार युएसँग हुने दुई खेलको टी20 सिरिजका लागि पनि दिपेन्द्र सिंह ऐरीको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरियो।